ब्रेकर ल्याउनु भएन,
यस्तो छ है। ब्रेकर ल्याएन। यहाँले पनि टिभीएस ग्रिडलिङकै क्लच मास्टर सिलिन्डर युज गर्नु होला है, यो चाहिँ जेन्युनै हो।
महिन्द्रा स्कोर्पियो S5 को चाहिँ क्लचको एयर ब्लिड गर्ने मेथड चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। यसको चाहिँ एयर ब्लिड गर्ने निप्पल हुँदैन, जसको चाहिँ यसमा ड्युल लक हुन्छ भने देख्न सक्नुहुन्छ। गर यसरी चाहिँ पम्प गरेर पहिलाको डस्टी ब्रेक फ्लुइड चाहिँ हामी फाल्न चाहिँ गइरहेको छौँ है सर।
मित्रहरू, भेहिकल हो महिन्द्रा स्कोर्पियो S5 है। यसको चाहिँ प्रब्लम के छ भन्दाखेरि क्लच फेलियर भएको छ है, ठिक छ। यसको सुरुवाती सिम्टम चाहिँ कस्तो हुन्छ भने क्लच दबाइसकेपछि प्रोपरली चाहिँ माथि यो रिटर्न नआउने है, त्यस खालको चाहिँ सिम्टम आउँछ। र साथसाथै चाहिँ गियर अलिअलि हार्ड हुँदै जान्छ सुरुवाती सिम्टम चाहिँ। र यो सिम्टमलाई चाहिँ इग्नोर गऱ्यो भने तपाईँले बाटोमा चाहिँ दुःख पाउन सक्ने चाहिँ एकदमै पोसिबिलिटी आएको हुन्छ है, ठिक छ। अब
यसको क्लच फेलियरको प्रब्लम एन्ड रिजन कहाँनिर म यहाँलाई देखाउँछु है त। यो माथिको हाम्रो क्लचमा सिलिन्डर चाहिँ फेलियर भएको छ, त्यसै रिजन गर्दाखेरि चाहिँ क्लचमा चाहिँ प्रब्लम क्रिएट भइरहेको छ भने म यहाँलाई देखाउँछु है त। यहाँनिर चाहिँ क्लच ओइल पुरै लिकेज भएको छ। अब चाहिँ हामी यो क्लचमा सिलिन्डर नै रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ है।
क्लच फेलियरको रिजन चाहिँ तिनवटा रिजनले हुन्छ। एउटा क्लचमा सिलिन्डर फेलियर भयो भने, अर्को चाहिँ मुनि गियरबक्सभित्र हुन्छ कन्स्ट्रक्टिभ सिलेक्ट सिलिन्डर अर्थात् रिलिज बेरिङ लिकेज भयो भने, then क्लचको ट्युब अर्थात् पाइप लिकेज भयो भने चाहिँ क्लच फेलियर हुन्छ। अब यो माथिको यो छ नि, यो क्लचमा सिलिन्डर हामी यहाँबाट यो भेहिकलबाट चाहिँ डिसएसेम्बल गर्दैछौँ है। यति धेरै डस्टी छ यो।
ओके, यो क्लच प्याडलको यो पिन चाहिँ 13 mm को बोल्ट लाग्छ भने यसलाई हामीले रिमुभ गरिसकेको छ भने अब हामी
यसलाई सजिलै रिमुभ गर्ने। यस्तो छ है, ब्रेकल ल्याएन होला है, यस्तो डेन्जर डस्टी छ यार।
ब्रेकर ल्याउनु भएन, एउटा टुल लिएर आउनु।
ब्रेकलको हालत हेर्नु नि है, यस्तो छ लेदो, यस्तो लेदो छ। यसले गर्दाखेरि चाहिँ हाम्रो क्लच मास्टर सिलिन्डर चाहिँ फेलियर भएको है मित्रहरू, देख्नु सक्नुहुन्छ यस्तो डस्टी छ यार। क्लच मास्टर सिलिन्डरको लङ लाइफको लागि चाहिँ समटाइममा चाहिँ हामीले क्लच फ्लुइड चाहिँ रिप्लेसमेन्ट गरिरहनु पर्ने हुन्छ है, 30-35 हजार किलोमिटरमा।
यो नयाँ
अब हामी brand new clutch master cylinder चाहिँ फिटिङ गर्न जाँदैछौँ है। देख्न सक्नुहुन्छ यो जेन्युन टिभीएस ग्रिडलिङको चाहिँ जेन्युन क्लच मास्टर सिलिन्डर हो। यस्तो टाइपको आउँछ है एकदम। यहाँले पनि टिभीएस ग्रिडलिङकै क्लच मास्टर सिलिन्डर युज गर्नु होला है, यो चाहिँ जेन्युनै हो।
ओके, हामीले प्याडलको पिनलाई चाहिँ प्रपरली फिक्स गरिसकेको छ भने
बनाउनु भयो।
अब हामी एयर ब्लिड गर्न जाँदैछौँ है। र .4 चाहिँ हामीले क्लच फ्लुइड अर्थात् ब्रेक फ्लुइड चाहिँ फिलअप गरिसकेको छ भने यसमा चाहिँ .3 एन्ड .4 दुईवटा मात्रै चाहिँ युज गर्न मिल्छ, तर कम्पनी रिकमेन्ड चाहिँ .4 नै युज गर्नुपर्ने हुन्छ। हामीले .4 फिलअप गरिसकेको छ भने। र यहाँलाई अलरेडी जानकारी छँदै थियो है, यसमा चाहिँ यति धेरै डस्टी थियो भने मुनिको हाम्रो कन्स्ट्रक्टिभ सिलप सिलिन्डर अर्थात् क्लच रिलिज बेरिङ, क्लच सिलिन्डरमा मुनिको क्लच सिलिन्डर अर्थात् रिलिज बेरिङमा पनि पक्कै पनि डस्टी चाहिँ भयङ्करै जमेको हुनुपर्छ। अब त्यसको लागि चाहिँ यो ओइल छ नि, यसलाई चाहिँ पुरै हामी ड्रेन गर्छौँ तल क्लच को एयर ब्लिड गर्ने ठाउँबाट। यहाँ मुनि म भेहिकल मुनि आइसकेको छ भने
महिन्द्रा स्कोर्पियो S5 को चाहिँ क्लचको एयर ब्लिड गर्ने मेथड चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। यसको चाहिँ एयर ब्लिड गर्ने निप्पल हुँदैन, जसको चाहिँ यसमा ड्युल लक हुन्छ भने जुन ड्युल लकलाई चाहिँ सिङ्गल लकमा यो पाइपलाई कनेक्ट गर्ने, त्यसपछि त्यो कन्डिसनमा चाहिँ माथि क्लच प्याडललाई चाहिँ पम्पिङ गर्ने है। पम्पिङ गरिसकेपछि भित्रको एयर प्रपरली ब्लिड भइसकेपछि मात्रै हामीले यसलाई चाहिँ यो पाइपलाई चाहिँ ड्युल लकलाई चाहिँ लक गरिदिनु पर्ने हुन्छ। त्यसपछि हाम्रो पाइप फिक्स हुन्छ र एयर पनि प्रपरली चाहिँ ब्लिड भइसकेको हुन्छ है, ठिक छ। ओके, अब चाहिँ हामी एयर ब्लिड गर्न जाँदैछौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो अलरेडी यो ब्रेक फ्लुइड चाहिँ डस्टी छ एकदमै भयङ्कर। त्यो डस्टी ब्रेक फ्लुइडलाई चाहिँ हामी बाहिर फाल्छौँ है, ठिक छ। त्यसलाई अब हामी पम्पिङ गर्छौँ भने यो मैले सिङ्गल लकमा राखेको छ भने मैले एक स्टेप बाहिर तानेको छ भने ठिक छ। किनकि यो देखाउनु लागि चाहिँ क्यामेराको पहुँच यहाँनिर पुग्दैन, दुईवटा हात चाहिँ लगाउनु पर्ने हुन्छ भने है। ल अब पम्प गरौँ त, यत्तिकै नगर स्टार्ट। देख्न सक्नुहुन्छ, गर यसरी चाहिँ पम्प गरेर पहिलाको डस्टी ब्रेक फ्लुइड चाहिँ हामी फाल्न चाहिँ गइरहेको छौँ है सर। देख्न सक्नुहुन्छ है। अहिले हाम्रो ब्रेक फ्लुइड चाहिँ एकदमै क्लिनवाला चाहिँ ब्रेक फ्लुइड आइसकेको छ। फ्लुइड चाहिँ यसरी आइरहेको छ है, एयर पनि ब्लिड भइसकेको छ। दाबेर राख। ओके, हामीले क्लच दाबेर राखेको छ भने अब यो कन्डिसनमा चाहिँ यो पाइपलाई छ नि, यो पाइपलाई चाहिँ ड्युल लक लाग्ने गरी यसलाई चाहिँ यसरी लक गरिदिने भित्र। अब यो ड्युल लक लाग्यो, हाम्रो एयर पनि ब्लिड भइसक्यो भने अब हाम्रो क्लच प्रपरली चाहिँ आउँछ। ल पम्प गर, अब आयो क्लच। ओके, यति भएपछि हाम्रो एयर ब्लिड भइसकेको छ भने अब म यहाँलाई देखाउँछु है, हाम्रो क्लच प्रपरली आइसकेको हुनुपर्छ। गाडी गियरमा राख त 1 नम्बर। ओके, 1 नम्बर राखिसकेपछि अब यो प्रोपेलर साफ्टको मुभमेन्ट म यहाँलाई देखाउँछु। अहिले गियरमा छ विदाउट क्लचमा। ए यो यसको मुभमेन्ट कम छ भने क्लच दाबा। ए क्लच दाबिसकेपछि यसको मुभमेन्ट चाहिँ यति बढी छ भनेपछि हाम्रो प्रपरली चाहिँ क्लच पनि वर्क गरिरहेको छ, क्लच पनि आइसकेको छ भने छोड क्लच दाबा। ए क्लच दाब्ने बेलामा चाहिँ यसको मुभमेन्ट बढी हुनुपर्छ, यसको मतलब चाहिँ हाम्रो क्लच प्रपरली आइसकेको छ भने यति भएपछि हाम्रो क्लच फेलियरको प्रब्लम पनि सल्भ भइसक्यो भने।
ओके, म भेहिकलभित्र आइसकेको छु भने म स्टार्ट गरेर चाहिँ गियर सिफ्ट गरेर पनि देखाउँछु। ओके, मैले भेहिकल स्टार्ट गरिसकेको छु भने क्लच प्याडल प्रेस गरेँ है। अहिले हाम्रो क्लच प्याडल चाहिँ प्रोपरली स्मुथ छ है, एन्ड गियर पनि प्रोपरली सिफ्ट भइरहेको छ, ठिक छ। ओके, यति भएपछि हाम्रो क्लच फेलियरको काम पनि सफल भइसकेको छ भने